पछिल्लो समय प्रदेश सरकार कङ्ग्रेस र एमालेको संयुक्त सरकारमा कहीँ न कहीँ खटपट्टि भएको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले भत्किएको पनि होइन। उहाँहरूको आन्तरिक कारणले नै उहाँहरूको बिचमा अहिले गठबन्धन भत्किएको देखिन्छ। संवैधानिक सङ्कट आउने अवस्था आयो भने हाम्रो उपस्थिति बिना प्रदेश सरकार नबन्ने परिस्थिति सिर्जना हो भने भयो भने मात्र हाम्रो प्रदेश सरकारमा सहभागिता हुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थी हामीले चाहिँ सहकार्य मूलतः संसद, सडक र जनस्तरमा गर्ने, अहिले नेपालको सन्दर्भमा मूलतः चाहिँ अब अहिलेको वामपन्थी जनमत कहीँ न कहीँ निराश देखिन्छ र पछिल्लो निर्वाचनमा 65%बाट 21%मा वामपन्थी जनमत खस्यो कारणले गर्दा वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नको निम्ति वामपन्थीहरूको बिचमा सहकार्य आवश्यक छ भन्ने कुरा हाम्रो सैद्धान्तिक मान्यता हो। यो मामलामा हामीले नेकपा एमाले लगायतका वामपन्थी राजनीतिक दलहरूसँग सहकार्य गर्ने र मुद्दाको आधारमा मूलतः समृद्धि, राष्ट्रिय स्वाधीनता रक्षा, समृद्धि र समाजवाद निर्माण गर्ने प्रक्रियासम्म जाँदा उहाँहरूसँग सहकार्य गर्ने हाम्रो नीतिगत चाहिँ एउटा प्रतिबद्धता छ। र यो नीतिगत सैद्धान्तिक प्रतिबद्धता प्रदेश सरकार गठन प्रक्रियासँग कति मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ नेकपा एमालेमै भर पर्छ। किनकि हिजो नेकपा एमालेसँगको हाम्रो गठबन्धन तोडेको पनि एमाले तोड्या हो, हाम्रा कारणले तोडिया होइन। र अहिले फेरि नयाँ प्रक्रियामा सहकार्य गर्ने प्रक्रियामा चाहिँ सबभन्दा बढी हामीभन्दा बढी जिम्मेवार जसले गठबन्धन तोड्यो उही नै जिम्मेवार हुन्छ र हाम्रै कारणले गठबन्धन बनेको पनि होइन, भत्किएको पनि होइन। नयाँ परिस्थितिमा चाहिँ आवश्यक पर्दा हामीले नेतृत्व गर्न तयार छौँ, सहकार्य गर्न तयार छौँ। तर संवैधानिक सङ्कट नआउँदासम्म हाम्रो मान्यता अहिले पनि के छ भने कङ्ग्रेस र एमाले मिलेरै प्रदेश सरकार चाहिँ सञ्चालन गर्नु, बाँकी समय उहाँहरूले चाहिँ अब सरकार सञ्चालन गरौँ र उहाँहरू मिल्नु सक्नु भएन भने चाहिँ फेरि हामी सहकार्य गर्न तयार छौँ र सहकार्यको सन्दर्भमा कङ्ग्रेस र एमालेमा एमाले चाहिँ हाम्रो पहिलो प्राथमिकता पर्छ। धन्यवाद।
सरकार अहिले जुन समस्याहरू देखा परेको छ त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेको छ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको सम्भावना।
त्यही त हामीले भन्यौँ, यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार बन्न सक्छ।